नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आजको सन्दर्भमा हामीले बोलाएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता, प्रभावशाली नेता माननीय हुनुहुन्छ ज्ञानेन्द्र शाही। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब सुरुमा म कहाँबाट चर्चा गर्न चाहन्छु भने तपाईँहरूले जुन 40 बुँदे मागको चैत्र 27 गते त आन्दोलन गर्नुभयो, यो आन्दोलन राप्रपाको राजनीतिको लागि हो अथवा जनताको लागि?
जनताका लागि हो नि, किन
तर सरकारले त यसलाई कसरी भन्यो भने नि तपाईँहरूको आन्दोलन हेरिसकेपछि शीर्ष दलहरूको बैठक बसेर के निष्कर्षमा पुग्यो भने यो आन्दोलन जनताको लागि होइन, जनताको लागि हामी छौँ, राप्रपाले किन टाउको दुखाएको भनेर त्यो प्रसङ्ग जोडेका छन्।
टाढा जानु पर्दैन, केही गर्नु पर्दैन। एयरपोर्टमा गएर विदेश जाने मान्छे रोकेर नेपालमा रोजगारी सिर्जना गर्दैौँ, हामी आन्दोलनै गर्दैनौँ। तिमीहरूको यो व्यवस्थाले देश टाट पल्टेन, अझ तिमीहरू यही व्यवस्थाको गीत गान गाउँदै हिँड्न लाज पनि लाग्दैन।
हजुर
नेता बन्यो होला, ल टाढा जानु पर्दैन, म टाढै गइनँ।
हजुर हजुर हजुर
यिनै जो जो मिटिङमा बसेका छन् यी दलका नेताका छोराछोरी मात्र नेपालमा देखाइदेऊ, चाहे नयाँका हुन्, चाहे पुरानाका हुन्, चाहे राप्रपाका हुन्। आज अवस्था किन उनका छोराछोरीलाई मात्र नेपालमा राखेर पढाउन सक्ने अवस्था छ? यदि यो व्यवस्था ठिक हो भने उनका छोराछोरीहरूलाई ल्याएर नेपालमा बसालिदेऊ न, उनीहरूका श्रीमानलाई ल्याएर नेपालमा पढ भनिदेऊ।
हजुर
यिनीहरूलाई यति विश्वास छैन कि आफ्ना छोराछोरीहरूको पनि भविष्य यो देशमा सुरक्षित हुँदैन भनेर अर्का देशमा पठाइराखेका छन्। अनि यहाँ चाहिँ हामी जनताका लागि छौँ भन्न लाज शरम लाग्दैन?
त तपाईँहरूको त्यो चैत्र 27 गतेको आन्दोलनले केही पनि हुँदैन, केही फरक पर्दैन, व्यवस्था पनि राज संस्थाको विषयमा चाहिँ टाउको नदुखाए हुन्छ, किन यो गन्दागोल गरिरहेको राप्रपाले भनेर गृहमन्त्री स्वयंले बोल्नु भएको छ। शीर्ष नेताहरूको पनि निष्कर्ष त्यही पुग्यो के?
होइन, गृहमन्त्रीजीले बिर्सिनु भयो, म त भुपू मायालु भन्छु। तिनै प्रचण्डले हिजो, तिनै केपी शर्मा ओलीले उहाँको आफ्नै साथी मारेको केसमा साथीको भिडियो पनि आज सामाजिक सञ्जालमा भाइरल छ, मलाई नै मार्न लगायो भनेर लगेर थुन्दाखेरि यही जनता सडकमा नभइदिए भए साथ आज गृहमन्त्रीजी जेलमा हुनुहुन्थ्यो।
ए हजुर हजुर
जनताले उहाँलाई निकाल्यो र त्यो निकाले बापत मैले पुरस्कार पाएको छु। प्रचण्डले फेरि मलाई चितवनमा आक्रमण गरे, यदि त्यो आन्दोलनको नेतृत्व मात्रै गरे हुनाले
भने तपाईँलाई गुण तिर्या हो अहिले?
भने
त्यसो भए तपाईँहरूको जुन आन्दोलन छ नि, तपाईँलाई पनि धरपकड भयो, आक्रमण भयो भन्ने कुरा आछ होइन?
हामीलाई गुण तिर्नुभयो। गुण तिर्ने दुईवटा तरिका हुन्छ होइन, एउटा रिभेन्ज लिएर हुन्छ, यसो हुन्छ।
ए हजुर
गतिलो मान्छेले के गर्छ भने गुण तिर्दाखेरि राम्रो हिसाबले गर्छ, अगतिलोले अगतिलो हिसाबले ट्रिटमेन्ट गर्छ। अब हामीले त मैले त स्पष्ट भनिसकेँ, त्यो भएको हुनाले अहिले के छ भने यो व्यवस्था अनुसार यदि ठिक हो भने, यो व्यवस्था यदि ठिक हो भने म केही टाढा गइनँ।
हजुर
जो जो नेताहरू त्यो मिटिङमा बस्नु भएको छ नि, तिमीहरूका श्रीमती पनि नेपाल ल्याइदेऊ, कसैका श्रीमानहरू विदेशमा छन् उनीहरूलाई पनि नेपाल ल्याइदेऊ, तिम्रा छोराछोरीहरू हार्डवर्क कता कता पढ्छन् नेपालमा ल्याएर एकछिन पढाइदेऊ, त्यति गरिदेऊ न। जबकि तिमीहरूलाई 100% के कुरा थाहा छ भने आफ्ना छोराछोरीको भविष्य यो देशमा सुरक्षित छैन भनेर अर्का देशमा पठाउने, अनि यहाँ चाहिँ हामीले चाहिँ सब कुरा ठिक गरेका छौँ भनेर लाज शरम लाग्दैन।
तपाईँहरूको व्यवस्थामाथिकै प्रहार हो, व्यवस्था फेर्नुपर्छ।
व्यवस्था सुधारियो भने मात्र अवस्था सुधार कसरी गर्नुहुन्छ ल विकास? व्यक्ति नयाँ आएर केही हुने हो? खै त अहिले रविजी नयाँ आउनु भएको छ,
तर एक दिनको चैत्र 27 गतेको आन्दोलनले चाहिँ व्यवस्था परिवर्तन होला त फेरि?
यो त स्टार्ट हो कि हामीले एकै दिनमा सक्छु भनेको छौँ र?
हजुर
यो त सुरुवात हो, यो सिड मनी जस्तै हो, यो सिड हो, बिउ हो, सुरुवात हो, रोपिएको हो।
हजुर तर सरकार पक्षले के भन्छ भने राप्रपाको त्यो चैत्र 27 गतेको आन्दोलन फेल भयो, असफल भयो, परास्त भयो।
असफल भइदिए भए कायल हुनुपर्थ्यो, स्टेटमेन्ट दिँदै हिँड्नु पर्थ्यो होइन?
हजुर ठोकुवा गरेर भनेका छन् है फेरि सबैले, मिडियामै प्रधानमन्त्रीदेखि गृहमन्त्री सबैले राप्रपाको त्यो चैत्रको 27 आन्दोलन चाहिँ केही होइन रहेछ है, त्यो शक्ति नै होइन रहेछ, केही पनि होइन, परिवर्तन त्यहाँबाट हुँदैन भनिसके।
त्यस्तो त अनि त्यो त प्रधानमन्त्री र हो, त्यो नै सफलता हो, त्यो होइन, त्यो नै सफलता हो, त्यो नै सफलता हो भने यिनीहरूले बोल्दै नबोले भइदिए भए हामी असफलता हो।
हजुर
यिनीहरूका विरुद्धमा आन्दोलन गरेका छौँ अनि यिनीहरूले सफल भयो भन्छन् नि त, तपाईँ पनि कस्तो अनि चोरले म चोर हो भन्छ त? भन्दैन।
हजुर
त्यो भएर हामी सफल भएको। यिनीहरूले असफल भयो भन्नु नै हामी सफल हुनु हो।
हजुर आन्दोलन तुइएको छैन, त्यसो भए निरन्तर जारी छ।
किन तुइन्छ, के गर्नु? कन्टिन्यू जारी छ, संसदबाट पनि छ, सदनबाट पनि छ, सडकबाट पनि छ।
हजुर
किनभने यो देशमा तिनवटा कुराहरू हामीले लागू गर्नुपर्ने छ।
ओ मूल एजेन्डा बताइदिनुहोस्।
मूल एजेन्डा जस्तो हामीले अहिले जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो।
हजुर
किनभने संसदबाट प्रधानमन्त्री चुन्ने व्यवस्थाले देश आज पनि कङ्गाल भइसक्यो। देशका जनता भोट एउटालाई हाल्ने अनि प्रधानमन्त्री अर्कै हुने, यो न गणतन्त्र हो, न लोकतन्त्र हो, न प्रजातन्त्र हो, न राज संस्था हो, यो केही पनि होइन, यो नेतातन्त्र हो।
हजुर। केही पनि होइन।
यदि नेतातन्त्रलाई विश्वास मानेर प्रचण्ड पदलाई सुरक्षित गर्न अहिले नयाँ साथीहरू आउनुभएको छ भने तपाईँलाई लाल सलाम कमरेड भन्छु म यहीँबाट, प्रचण्ड पदलाई सुरक्षित गर्न यसले काहीँ पनि पुग्दैनन्।
हजुर हजुर।
हाम्रो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो, एक एजेन्डा।
मूल एजेन्डा। हजुर
दोस्रो कुरा हामीलाई के चाहियो भने आज हामीले खर्च व्यवस्था धान्न सकेका छैनौँ, देश टाट पल्टिसक्यो। अब यहाँ त कस्तो अवस्था छ भने यहाँ देश टाट पल्टेर दुबईमा काम गर्न गएको छ, अनि त्यहीँबाट लाल सलाम कमरेड भन्छ फेरि, किनभने कुण्ड कुण्ड पानी मुन्द मुन्द बुद्धि भन्छ। हामी यस्तो अवस्थामा पुगिसक्यौँ हाम्रो देश, होइन?
हजुर हजुर
आज हजारौँ लाखौँ युवाहरू विदेश किन गइरहेछन्? रहरले गयो र। यसो न स्वर्णिम वाग्लेजी जस्ताहरू, प्रचण्डजी जस्ताहरूका छोराछोरीहरू त हार्वर्ड युनिभर्सिटीमा पढ्लान्, कोही अस्ट्रेलिया जालान्, कोही युरोप जालान्।
हजुर।
धनीमानीहरू, धनीमानी पनि कसरी भएको भने गलत काम गरेर भएको।
अकुत सम्पत्ति, कालो धन भनौँ न।
अनि जस्तै कसरी भयो त स्वर्णिम वाग्ले, म व्यक्तिगत रूपमा जाउँ, राजाले बुढानीलकण्ठ स्कुल खोलिदिए, के भनेर खोले?
हजुर। ए
गरिबका छोराछोरी, विपन्नका छोराछोरी, दलितका छोराछोरी र राजाका छोराछोरी सँगै पढ्ने।
विपन्न असहायका होइन। हजुर।
संसारको सबभन्दा उत्कृष्ट समाजवाद विश्वका कुनै पनि देशमा यस्तो छैन। त्यही भएर दिपेन्द्र सरकारलाई पनि बुढानीलकण्ठ पढाइयो, हुम्लाको जीवनबहादुर शाही भनेको गरिबको छोरालाई पनि त्यहाँ पढाइयो, अनि कुनै पाँच थरको तपाईँको रामलाल विश्वकर्मालाई पनि त्यहाँ पढाइयो।
हजुर।
सँगै एउटै बेन्च र एउटै टेबल बनाएर राजा, देशका राजाका छोराहरू र गरिब जनताका छोराछोरी सँगै पढ्ने भनेर बुढानीलकण्ठ स्कुल बनाए।
हजुर। हजुर
त्यही बुढानीलकण्ठ स्कुलबाट भित्रबाट अलिकति ट्रिक घुमाएर स्वर्णिम वाग्लेका बाउले आफ्नो छोरो स्वर्णिम वाग्ले पढाइदिए। ट्रिक जो विपन्नै थिएनन्, किनकि उनका काका त यो देशको गृहमन्त्री भयो नि।
हजुर हजुर हजुर। हिजो राजसत्तामा राजाको दृष्टिकोण धारणा त्यो थियो।
सुन्नुहोस् न एकछिन, हिजो स्वर्णिमका वाग्लेजीका काका त यो देशको नामुद भ्रष्टाचारी हो नि त, नाम चिरञ्जीवी वाग्ले, गृहमन्त्री हुनुभयो होइन?
हजुर हजुर। ए
अनि तिनका सन्तान चाहिँ बुढानीलकण्ठ किन पढे? पढेको किन?
हजुर
जब गरिबका लागि खोलेको स्कुलमा धनीका छोराछोरी किन पढे भने अब तिनले त्यसरी यसो सेटिङ एन्ड भेटिङ मिलाएर एमसिसी जस्ता चिजहरू पास गरेर अरबौँ रुपियाँ कमाएर अब छोराछोरी त विदेश पढाउलान् यिनीहरूले, अनि यहाँ आएर फेरि राष्ट्रवादी तिनै हुन्छन् फेरि यो देशमा, विदेश पढाएर आउलान्।
हजुर हजुर
अनि एमसिसीले त टन्न मालपानी दिएको छ नि त यिनीहरूलाई, मालपानी नदिया भइदिए एमसिसीको ड्राफ्ट लेख्थे यिनीहरूले, के को लागि लेख्छन्?
हजुर।
देशको राष्ट्रघातीहरू, देशद्रोहीहरूले गरे होइन एमसिसी पास। एमसिसी पास गर्ने संसदबाट गगन थापा, लेख्ने स्वर्णिम वाग्ले होइन। यो मैले भने होइन, स्वर्णिम वाग्लेले टेलिभिजनमा गएर मैले लेखेको ड्राफ्ट भने हो कि होइन?
अनि उहाँले बोल्नु भएको छ
अनि भनेपछि ती मान्छे अब राष्ट्रवादी भयो यो देशमा।
नसचिएर आए कि हिजो गरेको कमी कमजोरलाई अब म सोध्छु छु।
के रिसर्च चिन्छ? वासिङ मेसिन हो, वासिङ मेसिन हो, वासिङ मेसिन हो भने पार्टी होइन, पार्टी
होइन, मान्छे सच्चिन सक्छ नि त, कमी कमजोरीबाट उसले पाठ सिक्न सक्छ।
जेल जानु पऱ्यो नि त राष्ट्रघात गरेर, राष्ट्रघात गर्ने अनि सच्चिने,
भनेपछि तपाईँहरू जेल पठाउने लाइनमा हो? त्यसो भए जेल पठाउनु पर्छ भन्ने तपाईँको पार्टीको एउटा एजेन्डा के छ र नारा पनि के छ?
देशद्रोहलाई त जेल पठाउने हो।
भ्रष्टाचारी गर्नु भनेको आमाको रगत खाए सरह हो।
हाम्रो पार्टी अध्यक्षले सिधै भनेका छन्, जस्तो अस्ति पनि भाषणमा भन्नुभयो, ल हिम्मत र दम छ भने पहिलो छानबिन राजेन्द्र लिङ्गदेलबाट गर भन्नुभएको छ, मन्दिर छिर्न सक्छु भन्नुभएको छ, गर्दै भइगयो त।
हजुर हजुर।
अहिले सरकार यिनीहरूको छ, चाबी यिनीहरूको छ, हिम्मत छ, दम छ, लु स्वर्णिम वाग्लेले त्यही भन्नु नि त भोलि एउटा दिन, नै टाढा गइन, स्वर्णिम वाग्लेले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर भन्नु भोलि भन्नु नि त संसदमा, मन्दिर छिर्न सकु नि त, ल भोलि एउटा दिनदेखि म कहाँ हाल्छु ल।
भनेपछि चैत्र हजुर त्यो दम छैन अरू पार्टीमा, रासोपा पार्टीमा छैन।
होइन, मैले रासपा पार्टीको कुरा गरेँ होइन, रासपा त अब रासपा कहाँ रह्यो र? माओवादीको भातृ सङ्गठन हो, कसरी रासपा हुन्छ?
ए तपाईँ त पटक पटक बोल्नु भएको छ है यो माओवादीको भातृ सङ्गठन हो।
कसरी? जस्तै यहाँ जस्तै भइसक्यो त, किन घन्टीलाई भोट हाल्ने, के का लागि हाल्ने?
ए
उहाँलाई भोट हालेर ल्याएपछि लास्टमा जाने प्रचण्डकै उसमा हो, प्रचण्डलाई नै ठुलो मान्छे बनाउनका लागि झुक्ने हो भने बरु त्यसो भन्दा बरु माओवादीलाई नै भोट हाले भइगयो त। जस्तो के का लागि? जस्तो अस्ति पनि हामीले कुनै अवसर आएन, ल देशमा कुनै पनि अवसर आएन, केही पनि आएन भनेपछि त्यतातिर जानु स्वाभाविक हुन्छ।
हजुर।
हामीले अवसर दिया होइन, तपाईँ गृहमन्त्री बन्नुहोस्, हो त अवसर आयो, अरू केही पनि नगरौँ।
ए अवसर आयो, प्रस्ताव आयो।
केपी ओली र प्रचण्डले यो देश बारम्बार लुटे, यिनीहरूलाई बाइकट गरौँ, यी बुढा नेताहरूलाई, शेरबहादुर देउवालाई पनि बाइकट गरौँ, प्रधानमन्त्री बरु तपाईँ शेखर कोइरालालाई बनाऊ।
हजुर हजुर। अँ
शेरबहादुर देउवालाई पनि हटाइदिउँ, बाइकट गरिदिउँ, तपाईँ गृहमन्त्री बन्नुहोस्, काङ्ग्रेसबाट शेखर बन्ने कि गगन पनि बन्दैनन्, शेखर बन्ने कि को बन्ने काङ्ग्रेसले निर्णय गर्छ। अब काङ्ग्रेसले त निर्णय पनि गर्नेवाला थियो नि त, नयाँ नेतृत्व ल्याउनेवाला थियो, पाबन्दी बन्छ, तपाईँ गृहमन्त्री बन्नुहोस्, राप्रपा अर्थ मन्त्रालय सम्हाल्छ, त्यो सम्हालेन भने हामी कुनै मन्त्रालय सम्हाल्छौँ।
ओ
यो प्रचण्ड, केपी ओली र शेरबहादुर देउवालाई बाहिर राखिदियो यसपटक जे परे पर्छ भनेर नो not again चलाउँ भनेको गएर खपक्क प्रचण्डको छोरा जस्तो क्याप्पै बाबा म छोड्दिनँ।
ए
अनि के का लागि नयाँ, कस्तो नयाँ, हामीले छोडिदियौँ नि, ड्याम ड्याम छ उनीको जस्तो कारवाही गरेर निकाले हो हामीलाई, यिनीहरू कारवाही गरेर निकाले होइन।
पहिले तपाईँहरू प्रचण्डको सरकारमा जानु भएको थियो नि होइन? ए
गृहमन्त्रीबाट नक्कली नागरिकतामा उनी ऊ भएपछि बल्ल राष्ट्रपालले छोड्या हो नि त।
हजुर हजुर। दुश्मनी चाहिँ चैत्र 27 को त्यो आन्दोलनले देखायो होइन, गृहमन्त्री रासोपा पार्टीमाथि राप्रपाको।
होइन, दुश्मनी होइन, सत्यको कुरा हो। राष्ट्रपालाई अहिले पनि भन्छु, राष्ट्रपा यदि साँच्चै यो देशको परिवर्तनको खातिर हो भने साथीहरू आउनु, सँगै जाउँ, मिलेर जाउँ।
ए
हामीले आजसम्म देश हो, हाम्रो सिद्धान्त मन पराउँदैन होला, हाम्रो सिद्धान्त मन नपराउने मान्छे पनि छन्। अहिले पनि भन्छु त, यो देशको धर्मान्तरण रुचाउनेले हाम्रो सिद्धान्त मन पराउँदैन, यो देशको एनजिओ आइएनजिओ चलाएर देशलाई कङ्गाल बनाउनेले हाम्रो सिद्धान्त मन पराउँदैन।
हजुर
हामी त्यो कुरा बुझ्छौँ। विभिन्न पार्टीमा लागेका मान्छेको आस्था फरक होला, उनीहरूले हाम्रो सिद्धान्त मन पराउँदैनन्, त्यो पनि हामीलाई थाहा छ। तर हामीले देशद्रोह त गरेका छैनन्, हामीले मान्छेको घाँटी त काटेका छैनन्, हामीले आफ्नै साथीभाइलाई झुन्डिन बाध्यता बनाएको छैन नि। तर पनि आउनुहोस् राष्ट्रवादीहरू एउटा कित्तामा जाउँ भन्दाखेरि अब प्रचण्डलाई नै तपाईँको मुख्य मान्छे बनाउने हो भने म आज पनि भन्छु, अब घन्टीलाई भोट हाल्नुभन्दा माओवादीको हँसिया हतौडा र घन्टी एउटै हुन्, एउटामा हाले भयो। अब इलाममा पनि हेर्नुहोस् त कस्तो मान्छे ल्याए, मान्छे थिएन इलाममा।
हजुर
त्यो रमेश प्रसाईलाई टिकट दिए भए के हुन्थ्यो? बिचरा त्यो रमेश प्रसाई बोल्न पनि सक्दैनन्, बोल्यो भने रविले बोल्यो भने कारवाही गरिहाल्छन् भन्ने डर छ।
हजुर
बिचरा बाहिर बाध्यताले के अरे छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। त्यो मिलन लिम्बू 1-2 महिना अगाडि रवि लामिछाने भनेको फटा हो भनेर लेख्थे फेसबुकमा स्ट्याटस।
हजुर हजुर हजुर। होइन, राजनीति त एक्लै अर्कालाई।
होइन, त्यसो होइन नि, म आज राप्रपामा छु, राप्रपाको प्रवक्ता हो, तर पनि रवि लामिछानेलाई मेरो पार्टी उनको सत्तामा पनि छैन, किनभने म पनि सांसद हो, रवि पनि सांसद हो, हामी एउटै वरीयता क्रममा पर्छौँ, कुनै एउटा कार्यकर्ता होइन कसैको।
हजुर प्रवक्ता हुनुहुन्छ तपाईँ पार्टीको? हजुर, प्रमुख सचेतक हुनुहुन्छ। हजुर
तर पनि नयाँ मान्छेले काम गर्नुपर्छ भनेर साथ दिएर हिँडे हो कि होइन?
तपाईँले व्यापक रूपमा साथ दिनुभएको थियो रवि लामिछानेलाई, अहिलेका गृहमन्त्रीलाई, तर पछिल्लो समय संसद सडकमा विरोध गरिरहनु भएको छ।
हो नि, संसदमा एक्लै एक्लै रवि लामिछानेलाई यतापट्टि उभ्यो होइन, उभ्याउँदा विरोध किन नगर्ने? प्रचण्डको गोटी भएपछि किन विरोध नगर्ने?
ए उनी गोटी भए।
छोड्नुहोस् न। कस्तो म तपाईँले मलाई सोध्ने हो र?
होइन, तपाईँले भनेको कुरा त हामीले के हो भनेर त थाहा पाउनु पर्यो नि।
थाहा छैन तपाईँलाई?
होइन, मैले त थाहा पाएँ, तर जनतालाई त भन्नु पर्यो तपाईँ सांसद हुनुहुन्छ, तपाईँले बोलिरहनु भएको छ।
अनि ल त्यसो भने छोडिदेऊ नि त भोलि प्रचण्डलाई, गृहमन्त्री खाउला, ल छोड्न सक्छौ? किन छोड्न सक्दैनौ साथी? के छ त्यहाँ? चिपकली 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 के छ त्यहाँ? त्यो भएको हुनाले मैले अलि स्पष्ट के भने हेर सुध्रिय, हेर्नुहोस्, तपाईँलाई चितवनमा थुन्दाखेरि म सँगसँगै बोलेँ, आज तिम्रा जति सांसद देख्छौ नि तीमध्ये 10% पनि तिम्रो पक्षमा थिएनन्।
हजुर
रविजी, म थिएँ, ज्वाला सङ्ग्रौला थियो होला, हेमराज थापाहरू थियो होला, कैयौँ लाखौँ युवाहरू थिए।
हजुर हजुर
ती युवाहरू आज तिम्रो पार्टीमा कहीँ पनि छैनन्। तिम्रो पार्टी त अहिले एनजिओको एउटा संस्था बनिसक्यो। भोलि कालान्तरमा तपाईँलाई नै गाह्रो गर्छ। म रविको समर्थक भएर बोल्दैछु यो कुरा।
हजुर हजुर।
अहिले त खुसी छन् राष्ट्रसभाभित्र केही। स्वर्णिमजी त बी ह्याप्पी, किनभने स्वर्णिमलाई प्रष्टै थाहा छ सहकारी केसमा रवि जान्छन् भनेर।
होइन, सुमनाको नि प्रशंसा भइरहेछ, गृहमन्त्री पनि अब भ्रष्टाचारलाई कारवाही गर्छु म भनेर भन्नुभएको छ।
के कारणले? कल यसो नि, त्यसो भने टेलिभिजनमा म अहिले नेपाल भन्ने देश संसारकै सबभन्दा धनी बनाउँछु ल भन्ने हो, कार्यान्वयन गर्ने हो, मुखले बोल्ने हो। अडियो भिडियो आएको छ त,
हजुर
टाढा नजानुहोस्, भिडियो आएको छ त। कृष्णबहादुर महराको उरे वर्तमान पुन होइन उपराष्ट्रपति के अरे नन्दबहादुर पुनको जेठो छोराले सुन, दिपेश पुन त कान्छो हो, जेठो हो, सुन तौलिँदै गरेको भिडियो सार्वजनिक भएको छ त।
नन्दबहादुर पुन, हजुर, दिपेश पुनको, हजुर जेठो, हजुर
अनि अहिलेसम्म किन नपक्रिए?
भनेपछि यो केही पनि होइन, उहाँले कुरा मात्रै गर्ने हो, काम गर्न सक्नुहुन्न, असफल भयो।
होइन, कसरी सफल, के कारणले सफल, कुन कारणले सफल?
व्यवस्था पनि असफल भयो, भएका जनप्रतिनिधि पनि असफल भयो भने तपाईँहरू चाहिँ आन्दोलनमा जानुभयो अब।
अब के गर्नुभएको छ उहाँले, के गर्नुभएको छ थाहा छ? अहिले उहाँहरूले के गर्नुहुन्छ थाहा छ?
हजुर
जस्तो एउटा सिधा कुरा भन्ने एउटा मिडिया चलाउनुहुन्छ, जो रवि लामिछानेजीसँगै जेल परेका भाइ हुन्, कणेल भन्ने युट्युब चलाउनुहुन्छ एउटा आनन्द नेपाल भन्ने एउटा सुमनाले चलाउँछन्, विदेशबाट ह्यान्डओभर हुन्छ भनौँ एउटा।
हजुर हजुर हजुर
अर्को न्युज 24 को अहिले चलाइरहेका छन्, अरू केही टेलिभिजनहरू छन्।
हजुर हजुर
जो अब उनका पिरा हिजोका कार्यकर्ता भएका अरे बिचराहरू भाइहरू होइन, यिनीहरूलाई के के छ मालपानी सबै व्यवस्था होला।
हजुर, होइन मिडियाले नेतालाई बचाउने होइन, टिकाउने होइन।
अनि उनी होइन उनीहरूलाई के हो, जस्तो हिजो एउटा न्युज 24को टेलिभिजनको एउटा भाइले जो एउटा हिजो भिडियो के खत्री भन्ने भाइले भिडियो लन्च गरेर उनको अधिकार हो, हामीलाई चोर भनेको छ, तस्कर भनेको छ, उसमा प्रमाण छ?
हजुर,
टेलिभिजन र क्यामेरा छ भन्दैमा जे मन लाग्यो त्यो थुत्नु चलाउन पाइन्छ?
होइन, त्यो त एउटा मर्यादित भएर बोल्नुपर्छ, अनुशासित भएर काम गर्नुपर्छ।
अनि उसलाई प्रमाण छ? ल म यही माउन्टेन टेलिभिजनबाट भन्छु त्यो खत्री, राजीव खत्री भन्ने भाइलाई, ल आऊ अगाडि, मेरो अगाडि आएर बोल, तिम्रो हिम्मत छ?
हजुर, अह,
क्यामेरा राखेर कोठाभित्र बसेर कुकुरका राजा जस्तो कराउन मिल्छ? त्यो उनी कुनै पार्टीको प्रवक्ता हो? त्यो सुन्नुहोस्, त्यो कसले बोल्न मिल्छ थाहा छ?
होइन, हजुर,
कुनै एउटा पार्टीको प्रवक्ताले गाली गर्न मिल्छ। क्यामेराको आँटमा, टेलिभिजनको आँटमा बाहिर पत्रकार हौँ भन्ने, भित्रबाट पार्टीको दलाल बन्ने, यस्तो प्रवृत्तिबाट गर्न किन त्यसो गरिरहेछन् भने मालपानी आउँछ साथीहरूलाई।
अह,
कसरी चल्छन् टेलिभिजन भन्ने हामीलाई थाहा छैन, कहाँ छ विज्ञापन?
होइन, सबै टेलिभिजन त्यसरी चल्छन् भन्ने पनि नसोचौँ होइन।
सबैको कुरा होइन, सबै मैले भनेको छैन,
अरे कुनै कुनै टेलिभिजन आफ्नो एउटा आचार संहितामा बसेर पनि काम गरिरहेका छन् के।
सबै मैले भनेको छैन, सबै मैले भनेको छैन।
हजुर
अनि त्यसरी बोल्ने हो? के खाइदिएको छ यिनीहरूको? के छ भने त्यो गृह मन्त्रालयको अहिले पनि कस्तो छ भने त्यो ऊ भत्ता हुन्छ क्या, सुराकी भत्ता, थाहा छ तपाईँलाई?
हजुर हजुर
एक दिनमा पहिला 5 लाख थियो, अहिले 20 कति लाख पुर्याएको छ अरे, जसको अडिट पनि गर्न पर्दैन।
हजुर, अह, ठिकै छ।
त्यो पैसा कता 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 पुगेको छ।
अब जस्तो कि हजुर,
हो, म अहिले त्यही भएर के भन्छु भने अहिले पनि रवि लामिछानेको म फुल समर्थक हो। तपाईँले बाटो गलत सम्हाल्दै हुनुहुन्छ रविजी, तपाईँको शुभचिन्तक हो, तपाईँको समर्थक हो। मलाई रवि लामिछानेको समर्थक भनेर भोट लिनुपर्ने कुनै आवश्यकता छैन।
हजुर, अह, हो, तपाईँले चुनाव जितेर आउनु।
म राप्रपाबाट चुनाव जितेर आएको मान्छे हो। जुम्लामा रवि लामिछानेको 800 भोट छ, 800, ठुलो कुरा गरेर केही हुनेवाला छैन।
हजुर,
ल भन्नुहोस्, तर म समर्थक भएका कारणले रवि लामिछाने असफल भयो भने हामी सबै असफल हुन्छौँ भन्ने लाग्छ।
आफ्नै, हजुर, अह, हो,
किनभने नयाँ आएका जति पनि अनुहार सब असफल हुन्छ,
विश्वास गर्दैन, पत्याउँदैन जनताले।
विश्वास गर्दैन जनताले। 30 वर्ष पछाडि
हजुर
हाम्रो हैसियत हेरौँ त के थियो, हिजो जाउँ न, ठुलो कुरा गर्नु पर्दैन।
हजुर,
म त लडेर आएको मान्छे, रविजी त तलब र पैसा खाएर टेलिभिजनबाट कराएको मान्छे, एसी रुमभित्र बसेर, त्यही होइन।
अह अह,
म त सडकमा लडेर आएको मान्छे।
होइन, आफ्नो पृष्ठभूमि हुन्छ।
ल सुन्नुहोस् न एउटा कुरो, टेलिभिजनमा त कराएर आएको होइन, उहाँले न पार्टी बनाएको थियो न केहीमा, तर जनताले के गरे हामीलाई, यो ज्ञानेन्द्र शाही सडकमा करायो, यसले केही गर्छ कि, अब ल केही गर्छ कि भनेर मलाई जिताए।
हजुर हजुर, तपाईँ एउटा अभियन्ता, सामाजिक अभियन्ता भएर। हजुर,
अरे टेलिभिजनबाट कराए पनि यही मान्छेले केही गर्छ कि भनेर रविलाई जिताए।
हजुर
अनि नामै नसुनेको एउटा गीत गाएर बस्ने बालेन शाहलाई जिताएर पठाए।
हजुर,
बिचरा धरानमा रात दिन सङ्घर्ष गरिरहेको थियो है। हर्कजीको दुःख सामान्य छैन। म आज पनि हर्कजीलाई स्यालुट गर्छु।
उहाँ त अहिले पनि ढुङ्गा बोक्नुहुन्छ। हजुर, हो
किन स्यालुट गर्छु भने उनका कतिपय बोलीहरू तितो होलान्, तर उनले त्यो मेहनत, दुःख र एउटा भुइँ मान्छेका हिसाबमा गरेको मान्छेलाई, गोपी हमाललाई हामीलाई जनताले के गरे, तिम्रो पार्टी के हो, तिम्रो दल के हो, तिम्रो चुनाव चिन्ह के हो, हामीलाई केही मतलब छैन, यो अनुहार अहिले साल चाहियो भनेर ठुला ठुला नेतालाई पछारेर हामीलाई भोट दिएर जिताएर पठाएको होइन।
हो, हजुर,
अनि पठाएपछि हामीले के गर्यौँ त अहिले? अहिले हामीले यदि जनताका विरुद्धमा काम गऱ्यौँ भने प्रचण्डको पछाडि लङ्गोटिया यार बन्ने, केपी ओलीको लङ्गोटिया यार बनाउनु बन्ने, शेरबहादुर देउवाको लङ्गोटिया यार बन्ने हो भने अनि यो जनताले हामीलाई सराप्दैन के हो?
अह
ल जनताबाट कसले जितेको? हरि ढकालले जनताबाट जिते हो कि होइन? त्यही पार्टीमा अर्को तोसीमा कार्कीले जिते हो कि होइन?
अह, हजुर हजुर
सोभिता गौतमले जिते हो कि होइन? अनि डिपी अर्यालले कहिले जित्यो, सुमना श्रेष्ठले कहिले जितिन्? मन्त्री तिनलाई दिनुपर्ने। अनि के फरक भयो त काङ्ग्रेस र रासपामा, माओवादी र रासपामा? माओवादीमा नारायण काजी हुन्छन्, रासपामा डिपी अर्याल हुन्छन्। जब जनताको 0 भोट पनि ल्याएको छैन, समानुपातिक पढेको पार्टीलाई सहयोग गरेको होइन।
हजुर, अह, त्यतै एउटा ठेलो आयो।
अब अर्को, अनि तपाईँहरू बोल्नुहुन्छ, कहिले लेख्नुहुन्छ, मलाई हाँसो लाग्छ क्या। पहिला पहिला एउटा म अब त्यो अलि नराम्रो होला, लाटाका देशमा
होइन, ठिकै छ। अह
गाँडो तन्नेरी भन्ने एउटा चलन छ हाम्रो।
अह अह,
मन्त्रीले कुन पोसाक लाउनुपर्छ भन्ने पनि थाहा छैन। के पोसाक लाउनुपर्छ मन्त्रीले? शिक्षा भने के हो?
त्यो त सांसद, मन्त्री, जनप्रतिनिधि, त्यो त सबैलाई थाहा छ नि।
होइन, शिक्षा भने के हो? तपाईँ मलाई एकछिन बताइदिनु, शिक्षा भने के हो?
हजुर,
सर्टिफिकेट मात्रै हो कि नैतिकता र संस्कार पनि हो?
नैतिकता, संस्कार, ज्ञान, सिप, व्यवहार सबै कुरा पर्छ नि।
अनि खै अहिलेको शिक्षा मन्त्रीमा कहाँनिर छ शिक्षा मन्त्री?
शिक्षा भनेको त मान्छेलाई एउटा ज्ञानी बनाउने, ज्ञान दिने, संस्कारी बनाउने।
शिक्षा अहिलेको शिक्षा मन्त्री संसदमा जाँदाखेरि स्कुलको ब्याग भिरेर टाइट पोइन्ट लाएर कुद्छिन्, अनि पछाडि युट्युबरहरू के गर्छन्, वाउ गर्छन् फेरि। यही हो शिक्षा मन्त्रीको पोसाक।
हजुर,
उहाँ तपाईँको ठमेलको डिस्को डान्स बारमा जाने हो, कुनै तपाईँको अब उहाँको नेपाली पनि होइन, उहाँको श्रीमान विदेशी हो, त्यो विदेशीसँग कतै उहाँको श्रीमानसँग हनिमुनमा जाने हो भने तिमीहरू ड्रेस लाउँछौ, हामीलाई के को आपत्ति?
हजुर, होइन, सभ्यताको कुरा, संस्कारको कुरा।
हामीलाई के को आपत्ति? के आपत्ति छ?
हजुर,
तर देशको शिक्षा मन्त्रालयको कुर्सी सम्हालेको बेला सबैको शिक्षा मन्त्री हो, उनले नेपालको राष्ट्रिय पोसाक लगाउनुपर्छ। यदि लाउन सक्दैन भने त्यो कुर्सीमा बस्नु पनि आवश्यकता छैन।
अह
त्यो त प्रतीक हो नि त यो देशको। यदि तिमीहरूले अरू केही ठुलो कुरा गर्छौ भने ल तिमीहरू पढेका देशको कुरा गर्छु म।
अह
तिमीहरूका अमेरिका पढेर आयो, कोही युरोप पढेर आयो, किन धनीमानीका छोराछोरी थियौ, गरिबका छोराछोरी थिएनौ।
हजुर,
एनजिओ आइएनजिओबाट तिम्रा बाबुबाजेले पैसा कमाउँथे देश बेचेर। ल सुन्नुहोस् एकछिन, म एउटा कुरा भन्नु।
अनि ठिक, हजुर, अह
त्यही अमेरिकाको शिक्षा मन्त्रीले के हाफकट्टु लाएर मन्त्रालय जान्छ? बेलायतको शिक्षा
जाँदैन त्यो त हामीले।
मन्त्रीले मिनिस्कर्ट लगाएर जान्छ? संसदमा मिनिस्कर्ट लाउनुपर्छ भनेर माग राख्थे यिनीहरू भने। ल भन्नुहोस् त, जनताले बिचरा नयाँ क्रान्ति होला भनेर हामीलाई जिताएपछि हामीले गलत काम गर्न सुहाउँछ?
हजुर,
अनि के लेख्छन् वरिपट्टि? यस्तो हुनुपर्छ गर्छन्। अस्ति एउटा झुट बोलिदिनु भयो शिक्षा मन्त्रीले। तल अहिले कमेन्टमा मेरो हेर्ने हो भने तपाईँको वर्षा गदारी गाली गर्लान्, बुझ्दै नबुझेकाले गाली गर्ने हो।
अँ हजुर
उहाँलाई अस्ति एउटा के गरिदिनु भयो अगाडि राखेर, अनि उहाँ यो काम गर्यो किन काम गर्यो भनेर यसो न्युज 24 हेर्छु अहिले म, त्यत्तिकै हलानो यस्तो हलानो यस्तो भनेर लेखिरहेको हुन्छ प्रत्येक दिन, एपिसोड चलाइराखेको छ।
हजुर,
यो ठ्याक्क भारतमा कसो गर्थ्यो, भारतको गोदी मिडिया छ एउटा,
होइन, हामीले जस्तो कि ज्ञानेन्द्र शाहीले के काम गर्नुभयो त्यो कुरा देखाउनुपर्छ।
होइन? यो किन गर्छन् हो होइन?
तपाईँ राम्रो काम गरेको छ भने हामीले देखाउनुपर्छ, नराम्रो काम गर्नु भएको छैन भने
मलाई के राम्रो काम गरे? अस्ति के भन्यो नेपालको मिडियाले, के लेख्यो? अहिले गएर युट्युबमा हेर्नुहोस् भिडियो, शिक्षा मन्त्रीको क्रान्ति भन्यो।
सबै नेपालका नजोड्नुहोस् न, सब
के क्रान्ति भित्र सुन्नु न, भित्र क्रान्ति भनेर हेऱ्यो, त्यो भित्र यसो हेरेको के क्रान्ति भन्यो, बुढा नीलकण्ठ स्कुलमा स्कलरसिप दियो भन्यो।
दुई चारवटाले भने होला नि क्रान्ति। हजुर,
म अहिले पनि यो टेलिभिजन हेर्नु भएको छ, सुन्नु सुमनाजी, होइन मलाई डाहा भएको होइन, झुटो नगर, होइन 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 झुटो न, ज्ञानेन्द्र शाहीलाई ओजनलाई पार्नुपर्छ र भने एक्लै लडे म यिनीहरूको जस्तो तपाईँको अहिले रवि लामिछाने टाँसिन आएको हो र, रवि लामिछानेको चर्चा छ भने पछाडि पछाडि टाँसिया हो र, एक्लै लडे हो सडकमा र सदनमा।
तपाईँलाई डाहा त भएको होइन नि, हाम्रो जेनेरेसनका मानिसहरूलाई अलिकति चर्चा परिचर्चा भए म ओझेलमा पर्ने भएँ भने डाहा त होइन। अह अह हजुर
धेरै नभए सांसद नहुने केही पर्दैन, आनन्दले जिन्दगी बाँचिन्छ।
हजुर,
र सुन्नुहोस् एकछिन, के भन्नुभयो बुढा नीलकण्ठ स्कुलमा वाउ, के भन्नुभयो वाउ गरे तलबाट स्कलरसिप दिनुभयो अरे।
अँ अह
शिक्षा मन्त्रीले सुन्नुभएको छ, सुन्नुहोस् एकछिन, संसदमा सुनाउँछु पछि म तपाईँलाई।
अह
तपाईँ जन्मिनभन्दा अगाडि बुढा नीलकण्ठ स्कुल बने हो, कसले बनाएको? शिक्षा मन्त्री हिरालाल विश्वकर्मा, दलितको छोराले।
हजुर,
तपाईँभन्दा पनि अति उत्तम शिक्षा मन्त्री थिए। त्यो टेलिभिजन र युट्युब बोकेर औ औ गर्दैन थियो नि। गरिबका छोराछोरी पढ्न पाउनु पर्यो, राजाका छोराछोरी र गरिबका छोराछोरी सँगै पढ्न पाउनु पर्यो भनेर हिरालाल विश्वकर्माले राखेको प्रस्ताव 2031 साल, जबकि सुमनाजी जन्मिनु नै भएको थिएन होला, 31 सालमा त्यो स्कुल बनेर हरेक जिल्लाबाट एक एकजना, एकजना दुईजना कोटा हेरेर जिल्लाबाट गरिबका छोराछोरीलाई राजाका छोराछोरीसँग पढाउने भनेर कन्सेप्ट लागू भयो।
हजुर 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 हजुर, अह
त्यहाँदेखि स्कलरसिपको प्रचलन 31 सालदेखि छ नेपालमा। हरेक वर्ष तपाईँको बुढानीलकण्ठ स्कुलले जिल्ला जिल्लामा गएर इक्जाम लिन्छ, इक्जामबाट गरिबका छोराछोरीहरू ल्याउँछ। जस्तो त्यहीँबाट पढेका मान्छेहरू आज को को हुन्? जस्तो कर्णाली प्रदेशमा जीवनबहादुर शाही भन्ने हुनुहुन्छ, पहिलाको मन्त्री, हुम्लाको मान्छे हो, यहाँ पढ्नुभएको।
ओ हो हो,
एउटा कालीकोटबाट हुन्छ यजनबहादुर बम भन्ने एउटा।
त्यो हिजोको दिनमा तर आजको दिनको हजुर
अब सुन्नु न, अनि उहाँले के झुटो प्रचार गरिदिनु भयो? टेलिभिजनले के गरे? सुमनाको कमाल, बुढा नीलकण्ठ स्कुलमा स्कलरसिप भन्। यस्तो
एउटा कमाल त हिजो गर्नुभयो अरे नि त, 6 वर्षपछि त्यो
ल कारवाही गरेर देखाउ भन नि त। त्यो त के फाइल खोल्नु कहाँ ठुलो भित्र लुगा हुन्छ, फाइल ल्याएन बाबु भनेर ल्याएर देखाइहाल्छ नि।
हजुर राष्ट्रपतिकै प्रवक्ताले बेजोडका साथ कमाल गर्नुभयो, ब्रेकिङ न्युजै भनेर हाल्नु भएको थियो अरे उहाँले त।
त्यो त यसो नि, टेलिभिजन पहिला पहिला के भन्छ 12 भाइ भन्थ्यो, अहिले 12 भाइ सबै हिन्दूको समर्थनमा छन्।
हजुर
पहिला सोडिम वाग्ले जहाँ थिए, गगन थापा याद छ तपाईँलाई? गगन थापाले फेसबुकमा स्ट्याटस लेख्यो भने टेलिभिजनले समाचार बनाउँथ्यो एका कता, याद छ मिडियाले, किनकि त्यहाँ सोडिम वाग्ले थिए फन्डर।
हजुर, ओ त्यो हुन्थ्यो। हजुर हजुर, ए
अहिले यता छन्, यताकाले बनाउँछन्, के फरक भइरहेको छ?
भनेपछि यो नयाँ मन्त्रीहरू पनि केही उँभो लागिएन, लागिँदैन।
म यो लागिन अहिले भन्दैन, तर हेर काम गर, फन्डा नगर।
अँ अँ तर निकै म गर्छु है भने त्यो जोसिनु भएको छ त फेरि।
अनि गर भनेको छ त। अनि अर्को कुरा हामीले नगर भनेको छ, साथ दिन्छु भनेको छु मैले त, समर्थन गर्छु भनेको छु, तर गलत काम नगर साथीहरू, भोलि तिमीहरू असफल भयो भने हामी सबै असफल हुन्छौँ।
अँ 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 गृहमन्त्री होस् चाहे शिक्षा मन्त्री जुनसुकै मन्त्री होस्।
बालेन शाहले किन विरोध गरे त? बालेन शाहले किन विरोध गरे त रवि लामिछानेको? किन गरेछन् भनेको त सुकुम्बासी बस्ती हटाउनका लागि प्रहरी ल्याऊ भन्दाखेरि प्रचण्डको कार्यकर्ता भएर पुलिसै दिएनन्।
हजुर
अनि के नयाँ भन्नु हो? अब भन्नुहोस् त,
हजुर,
के नयाँ भन्ने? नयाँ के हो? हामी पनि त नयाँ हो।
हजुर हजुर।
खै हामीभन्दा अरू चुनाव जित्दैन, कैयौँ काङ्ग्रेसमा साथीहरू नयाँ होला, कैयौँ एमालेमा नयाँ होला, कसले माओवादीमा नयाँ होला।
होइन, धेरै आउनु भएको छ नयाँ अनुहार, उमेर भएका नयाँ अनुहार धेरै प्रवेश गर्नु भएको छ राजनीतिमा।
अब हिजो के बोल्नुभयो? 47 साल पछाडिका फाइल खोल्ने रे खोल्ने रे खोल्ने रे भनेको छ। चाबी तिमीहरूको हातमा छ, ताला तिमीहरूको हातमा छ, ड्याम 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 खोले भइगयो त कसले रोकेको छ? अनि काङ्ग्रेसले काम गर्न दिएन, राप्रपाले काम गर्न। हामी तिमीहरू गृह मन्त्रालयमा चाबी लाउन गएका छौँ।
हिजो संसद अवरोध भइरहेछ नि धेरै।
संसद अवरुद्ध हुन्छ त, संसदको काम के हो? गीत गाउने हो त्यहाँ गएर गएर गीत गाएर बस्ने हो।
संसद चल्न दिनुपर्ने काम होइन, संसदमा त जनताको मुद्दाहरूलाई छलफल गर्न दिने।
संसदमा माग राख्ने हो, माग राख्ने हो। यो आज बन्द भयो र संसद? हिजो राष्ट्रपाले बन्द गरे होइन?
देखिरहेछौँ। हजुर।
बन्द गरे हो कि राष्ट्रपाले? हो कि होइन?
अनि उसले बन्द गर्यो भने तपाईँहरूले पनि बन्द गर्ने त
हो, माग राख्नका लागि संसदको काम भनेकै सरकारलाई झुक्काएर नियम बनाउने हो। यतिसम्म बुझेको छैन, के कार्यक्रम चलाउँछन् हो साथीहरूले?
होइन। तपाईँले त्यसरी पनि नभन्नुहोस् न।
होइन, संसदको काम संसदमा के का लागि?
भन्न खोजेको के हो भने संसदमा त जनताको विषयवस्तु प्रवेश पाउनु पर्यो, छलफल हुनु पर्यो।
संसद जनताको के हो? सहकारी ठगी के हो? जनताको विषयवस्तु होइन?
हो, त्यो त बुझेका छौँ, तर पनि भनिरहनु भएको छ त उहाँहरूले पनि।
अनि के को अनि बुझिया छ भने अनि किन खसखस हो? के भने समिति बनाएर रवि लामिछानेलाई मात्र दोषी बना भने होइन नि त कसैले। आज 50,000 होइन, दसौँ बिसौँ लाख मान्छेहरू सहकारी ठगीमा परेका छन्।
हजुर।
रवि लामिछाने दोषी हो भने पनि त छैन। एउटा समिति बनाइदेऊ, छानबिन समिति बनाइदेऊ।
संसदीय समिति छानबिन बनाउनु पर्यो। हजुर।
छानबिन समिति बनाएर त्यो समितिले दोषी को हो भन्ने कुरा प्रमाणित गरिदिन्छ। प्रमाणित गरेर अनि जनताको न्याय हुन्छ भन्दाखेरि त्यो प्रधानमन्त्रीले आएर म बनाउँछु मात्र भन्यो भने त संसद खुलिहाल्छ त। उनीहरू बनाउन नचाहने अनि बाहिर यस्तै मिडिया प्रयोग गरेर
आग्रह पूर्वाग्रह भनिरहेका छन् त सत्ता पक्षले, के हो यो भनिदिनुहोस् न त्यसो भए।
के को आग्रह पुग्र, के को आग्रह पुग्र? र
सञ्चार मन्त्रीले हिजो बोल्नुभयो।
गोर्खा मिडियामा जीबी राई र रवि लामिछाने, जीबी राई र के जोशी भन्नेले सुदर्शन सहकारीबाट रन्न पैसा लगेको त अहिले पनि त कम्पनी र सरकारले रेकर्ड छ।
हजुर।
के को पुरा आएर आग्रह भन्ने हुन्छ? उहाँहरूको टेलिभिजन त्यही पैसाले चले होइन?
हजुर।
अनि तपाईँ अहिले कुन माउन्टेनमा हुनुहुन्छ, तपाईँको यहाँ सेयर होल्डर हुनुहुन्छ, त्यो सेयर होल्डरले कहीँबाट लोन लग्यो भने यसले तिर्नुपर्छै पर्दैन?
हजुर। पर्छ त्यो त एउटा।
अनि रविजीले तिर्ने कि नतिर्ने?
हजुर।
अनि के को पूर्व आग्रह, कताको पूर्व आग्रह? ल तिमीहरूले काङ्ग्रेसलाई थर्कायो होला, ल अगाडि आएर बोल त, मेरो अगाडि आएर बोल त, पूर्व आग्रह के कारणले हो?
हजुर।
अहिले पनि तपाईँको जीबी राईलाई सेयर बेच्दाखेरि पैसा तिरिनस् भने तेरो सम्पत्ति उपर गर्छु भने त रविजीको त औँठा छाप छ त कम्पनी र सरकारलाईमा, त्यो पनि पूर्व आग्रही हो।
हजुर।
के का लागि पूर्व आग्रही हो? अनि अर्को कुरा पासपोर्टको केसमा तपाईँले नक्कली नागरिकता, तपाईँको नागरिकता यदि तपाईँले नक्कली हो भनेर प्रमाणित भएर नक्कली नागरिकताले तपाईँले पासपोर्ट निकालेर तपाईँले जेल जान्छै जाँदैन?
हजुर। ठिक छ। हजुर।
तपाईँ जेल जान्छै जाँदैन कानुन अनुसार।
त्यो त कानुन जानु परिहाल्यो।
अनि रविजी किन जानुभएको छैन त? उहाँले त गरे हो त। उहाँको नागरिकता नै नक्कली हो भनेर अर्को लगायो हो कि होइन उहाँले?
हजुर हजुर।
मैले भने होइन, उहाँले काठमाडौँ जिल्ला अदालतबाट अर्को नागरिकता लगायो हो कि होइन?
हो, त्यो त आयो व्यापक रूपमा नि
अनि पुरानो नागरिकताबाट निकालेको पासपोर्टको मुद्दा चाहिँ अरू चाहिँ जेल जान हुने, रविजी चाहिँ उम्किनुपर्ने कारण के? भगवान हो, भगवान हो हामीहरू।
भनेपछि। हजुर।
भोलि ज्ञानेन्द्र शाहीले अपराध गर्यो भने म जेल जाने कि नजाने?
होइन, त्यो त कानुन सबैलाई लाग्छ, प्रधानमन्त्रीलाई लाग्छ, गृहमन्त्री सबैले त्यो।
अनि खै त सबैलाई लागेको, तपाईँले र मैले भनेर हुन्छ, खै त लागेको, यही लाग्यो भन्दाखेरि भेडाहरू भ्या भ्या गरेर कराउँछ। यही हो सुशासन।
हजुर।
हामीले कसैलाई पुग्र आएर कुरा गरेका होइनौँ। प्रचण्डजीले क्यान्टोनमेन्ट घोटाला गरेको फाइल अहिले पनि भिडियो छ कि छैन? तपाईँकै माउन्टेनले बजाएको हो कि होइन?
हजुर हजुर।
प्रचण्डजीले आफै टेलिभिजनमा गएर क्यान्टोनमेन्ट घोटाला गरेको कुरो बजाएको हो कि होइन?
हो, त्यो त सबै कुरा छ।
अनि त्यो कुरा चाहिँ अहिलेको गृहमन्त्रीले छानबिन गर्ने कि नगर्ने? के का लागि जनताले जिताएको? जनताले हामीलाई जिताएको कसैलाई थाहा छ? सडकमा जे आवाज बोल्थ्यौँ संसदमा त्यही बोलौँ भनेर जिताएको, प्रचण्डको गोटी बन्ने भनेर जिताएको होइन।
हजुर।
यो स्पष्टका साथ भनौँ, छातीमा हात राखेर भनौँ, एनजिओ आइएनजिओका दलाललाई मन्त्री बनाउँछु भनेर होइन।
तपाईँ साथीहरूको व्यवहार देखेर निकै आक्रोशित हुनुहुन्छ
होइन, मलाई छक्क लाग्यो के, माछा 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 होइन, माछा होइन, होइन, माछा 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 भ्यागुत्तो भयो क्या यहाँ त।
है। यहाँ बोल्दा पनि तपाईँ निकै एकदमै कड्किएर त्यो।
कस्तो भयो भने म त छक्क कानेर परेँ भनेपछि होइन, म त पुरा अब सकमा गयो जस्तो भइसक्यो क्या।
हजुर, अचम्मित हुनुहुन्छ।
किनभने यसो हेऱ्यो, काठमाडौँ जिल्ला अदालतले पक्राउ पर्ची जारी गरेको छ।
हजुर।
गृहमन्त्रीज्यूको काम के हो? अदालतले फैसला गरेका मुद्दालाई कार्यान्वयन गर्ने हो कि होइन? यदि कसैले बुझेका छैन भने बुझ,
हजुर। त्यही त, यो त विश्वमै जान्छ होइन, यो वास्तवमा के हो भन्ने कुरा संसद किन अवरुद्ध भइरहेछ, ज्ञानेन्द्र शाही प्रवक्ताले किन बोलिरहनु भएको छ, यो विषयलाई किन फोकस गरिरहनु भएको छ?
यदि हो अहिले पनि बुझ, बुझ भने बुझ न एकछिन हो। जस्तै हामीले संसदमा यहाँभन्दा अगाडि पनि दुईवटा काम गरिसक्यौँ त।
हजुर
कृष्णबहादुर महरालाई रविजीले पक्राउ गरे हो, को ल लेख त, कमेन्टमा त लेख्छौ होला तिमीले, ए रवि हो भनेर, किनभने त्यो बुझ्दैन बुझाले बोल्ने हो।
हजुर हजुर। होइन, अध्ययन गर्ने दर्शक पनि हुनुहुन्छ।
कृष्णबहादुर महरालाई कसरी पक्राउ पर्यो त?
हजुर।
कृष्णबहादुर महराजी 2080 साल भदौ 6 गते 7 दलीय बैठक बस्यो। को को? नेपाली काङ्ग्रेसबाट रमेश लेखक, माओवादीबाट हितराज पाण्डे, एमालेबाट पदम गिरी अहिले जो मन्त्री हुनुहुन्छ, रासपाबाट सन्तोष परियार, राप्रपाबाट म ज्ञानेन्द्र शाही, अनि उसबाट जसपाबाट प्रदीप यादव, अनि अर्को सीके राउतको पार्टीबाट अब्दुल खान सहितको 7 जनाको मिटिङ बस्यो हाम्रो।
हजुर हजुर हजुर
अहिले पनि त्यो पेपर छ, सिग्नेचर अहिले पनि गएर हेर्नुहोस्, पत्रिकामा आएको छ।
हजुर हजुर सत्य तथ्य के हो त्यहाँ ठ्याक्कै थाहा हुन्छ।
त्यहाँ हामीले सिग्नेचर गरेका छौँ। त्यहाँ संसदीय छानबिन समिति बनाउने सुनकाण्डमा, भेप प्रकरण काण्डमा भनेर सिग्नेचर गरेर एउटा समिति बनाउने निर्णय भयो।
हजुर हजुर
समिति बनाएर त्यो समितिले छानबिन गरेर कृष्णबहादुर महरालाई दोषी देखायो। अनि त्यो दोषी गरेको प्रमाण लिएर गृहमन्त्री र प्रधानमन्त्री कहाँ गयो?
हजुर
अनि त्यसका आधारमा उहाँले गृहमन्त्रीलाई पक्राउ, गृहमन्त्रीले कृष्णबहादुर महरालाई पक्राउ गरे हो नि त।
अह
भने त्यो संसदीय समिति हुन्छ त? सहकारीमा संसदीय समिति किन हुँदैन?
अह हिजो बनेकै हो, हिजो काम गरेकै हो।
त्यतिखेर रासपाको सन्तोष परिवारले किन सिग्नेचर गरे यदि संसदीय समिति आवश्यक छैन भने? तिमीहरू चाहिँ गर्दाखेरि सबै राम्रो।
अब संसदीय समिति छानबिन समिति बनेन भने चाहिँ हुन्छ के त त्यसो भए?
अब देशभरि आन्दोलन हुन्छ,
राप्रपाको देशभरि आन्दोलन हुन्छ, सबको, सबै पार्टी।
राप्रपा होइन सबको हुन्छ। हिजोबाट त को को आइसक्यो? अस्तिसम्म काङ्ग्रेस एक्लै थियो।
हो हो हो
संसदीय समितिका रवि लामिछानेलाई पक्राउ गर भनेको छ र कसैले? यदि रवि लामिछानेलाई नै पक्राउ गर भनेर संसदीय समिति बन्छ भने त्यसको विरुद्धमा म जान्छु।
अह
सहकारी पिँढीले न्याय पाउनु पर्दैन? कसैको बाउको पैसा हो त्यो? एक डोको साग बेचेर बिहान बेलुका 200 मुठा 100 मुठा साग बेचेर कमाएको पैसा सहकारीमा राखेको हो।
हो हो एकदम।
अनि जीवी राई को? रवि लामिछानेको दोस्तै लङ्गटिया यार होइन? उहाँ टेलिभिजनसँगै खोल्दाखेरि दाई गृहमन्त्री हुँदाखेरि भेटेको छैन भने झुट बोल्नुभयो अस्ति। उहाँ पहिला उप प्रधानमन्त्री गृहमन्त्री भयो, सिंहदरबारमा गएर भेटेको फोटोसम्म आएको छ।
अह
भन्नु न, लङ्गटिया यार होइन?
हजुर
ल भन्नु, कसको पैसा हो त्यो? मकै बेचेर खाएका मान्छेको पैसा हो कि होइन?
त्यो त जनता विपन्न गरिब जसले हजुर
को अरबपतिको पैसा हो? विनोद चौधरीजीको पैसा हो त्यो? त्यहाँ यहाँ रवि लामिछानेले मात्र खायो भनेर काङ्ग्रेसले भनेर हुन्छ?
सामान्य नागरिकको पैसा। अह
रवि लामिछानेले त 10% खाएका होलान्, यहाँ 90% त अरूले खाएका छन्।
हजुर
त्यो अरू मान्छेलाई पक्राउ गर्नु पर्दैन? पक्राउ गर्ने नेपालमा कानुन छ? छैन नि त। अनि समिति बनाऊ, त्यो समिति बनाएर देशभरिका जति पनि तपाईँको पीडितहरूको जो जो दोषी हुन् उनीहरूलाई कारवाही गरौँ।
हजुर
आज जानुहोस् त बर्दियामा, आज कञ्चनपुरमा जानुहोस् त, डडेलधुरामा जानुहोस् त, ताप्लेजुङ जानुहोस्, झापा जानुहोस्, यहीँ काठमाडौँमा अहिले पनि तपाईँको टेलिभिजनमा अहिले तपाईँले केही गर्नु पर्दैन। यहाँ सहकारी पीडित को को छ भनेर तपाईँले एउटा एनाउन्स गर्नुहोस्, तपाईँको टेलिभिजन अड्ने ठाउँ हुँदैन।
होइन, हामीले त त्यो न्युज बजाइरहेका छौँ, आन्दोलन गर्न।
यति मान्छे आएको छ, तर यिनै सहकारी पीडितलाई रवि लामिछानेले भाटा लगाएर माइतीघर मण्डलमा कुट्न लगाएको होइन अस्ति?
हजुर हो
अनि माइतीघर मण्डलामा सहकारी पीडित आउँछन् भनेर निषेधित बनाइसक्यो।
हजुर
भद्रकालीको मन्दिर निषेधित रे, टुडीखेल निषेधित रे, निषेधित कहाँ बनाउनुपर्छ भन्ने पनि थाहा छैन।
अह तपाईँहरूले तोड्नुभयो त अस्ति निषेधित क्षेत्र आन्दोलनले तोड्यो?
हामीले तोडे बाबा, किन? यिनीहरूको बाउको हो टुडीखेल।
हामी त जाने दिन तोड्ने दिन भन्थ्यो नि त गृहमन्त्री।
निषेधित क्षेत्र कहाँ हो?
हजुर
कहाँ हो निषेधित क्षेत्र? निषेधित क्षेत्र कहाँ हो?
अह
सिंहदरबार निषेधित क्षेत्र हो, राष्ट्रपति भवन कार्यालय निषेधित क्षेत्र हो, संसद भवन निषेधित क्षेत्र हो, अन्य कुनै निकायका सुरक्षाकर्मीका प्रमुख कार्यालयहरू निषेधित क्षेत्र हुन्।
हजुर
अनि टुडीखेल निषेधित क्षेत्र हुने, रन्न पार्क निषेधित क्षेत्र हुने, माइतीघर निषेधित।
माइती घर।
म आज पनि गृहमन्त्रीलाई भन्छु, तपाईँको त्यो पुरानो युट्युबमा खोज्नुहोस् त, न्युज 24 चलाउँदाखेरि दुईवटा उभिएर यस्तो हात गरेर तपाईँले भन्नुभएको थियो नि, माइतीघर मण्डला निषेधित क्षेत्र बनाउने समान्त हो, दलाल हो, अब यो माइतीघर निषेधित क्षेत्र भयो, यो गलत हो, जनताको आवाज राख्न नपाउने भनेर तपाईँले टेलिभिजनमा कराउनु भएको थियो। त्यो एकछिन भिडियो हेर्नुहोस् न पछाडि गएर। अनि आज तपाईँ गृहमन्त्री हुँदा भद्रकालीको मन्दिर जस्तो ठाउँलाई तपाईँले निषेधित क्षेत्र बनाउन हामीलाई कुट्न मिल्छ? हामी के सिंहदरबारभित्र छिरेका थियौँ। अनि भिडियो हालेका छन् घन्टेहरूले, कसको? राजेन्द्र महतोको पुलिसलाई हानेको भिडियो ल्याएर राप्रपाको भन्दै हालेका छन्।
हो यहाँ त यस्तो यस्तो भइरहेछ अहिले।
यस्ता अपराधीहरू हेर्नुहोस्, कुनै जमानामा बाबुराम भट्टराई पनि यति नै चर्चित थियो, फलप्पै गयो।
हजुर ज्ञानेन्द्र शाही पनि हुनुहुन्छ नि अहिले त चर्चामा हुनुहुन्छ तपाईँ।
त्यो हुँदैन। मलाई के मतलब छ त? मलाई केही मतलब छैन। म सत्यको बाटोमा हिँड्ने। हेर्नुहोस्, मैले आज पनि भने त मन्त्री हुने यदि चान्स, मन्त्री हुने यदि मेरो इच्छा भइदिए भए अघिल्लो पटकको सरकारै म मन्त्री हुन्थेँ।
हजुर
गएर राजेन्द्र लिङ्गदेनलाई अगाडि ल्याएर सोध्नु न, खेलकुद मन्त्री खा भनेर मलाई भन्नुभएको।
हजुर
मैले अफर रे निर्णय नै हामीले गरे हो त, के को अफरको कुरा नि?
ए अफर आएको थियो मन्त्रीको।
पार्टीको दलको प्रमुख सचेतकले निर्णय गर्दैन।
हुन्छ, तपाईँ पदमा जिम्मेवार पदमै हुनुहुन्छ त किन मन्त्री बन्नु भएन त त्यसो भए?
राप्रपाको प्रचण्डको सरकारमा म बने मन्त्री हुँदैन भने मलाई जसले मार्न खोज्यो, जसले मलाई मारेर फाल्यो, जब एउटा मन्त्री पदका लागि म त्यसको पछाडि पछाडि दौडेर हिँडौँ।
त्यसमा पनि तपाईँहरू यो व्यवस्था ठिक छैन, व्यवस्था उल्टाउनुपर्छ भनेर हिँड्नु भएको छ होइन?
अनि म व्यक्तिगत मेरो कमसेकम मेरो व्यक्तिगत कुरा पनि त हुन्छ।
गणतन्त्र, सङ्घीयता। हजुर हजुर,
म रवि लामिछानेजी होइन नि त, पदका लागि प्रचण्डसँग मिल्ला हुने
जोसुकै होस् गइहाल्ने, सती गइहाल्ने भन्नु न।
त्यो होइन नि त। हजुर, म सती लाउन जाने मान्छे होइन नि त। के कन्सा ठुलो कुरा थियो? म आज पनि भन्छु रवि लामिछानेजीलाई, हेर्नुहोस् तपाईँलाई कामै गर्न दिँदैन नि त, किनभने चाहिँ दोषी सबै तपाईँहरूकै छ मान्छे। जीवी राई तपाईँको साथी पौडिनुहुन्न तपाईँ,
हजुर
डिबिआरएल मानव तस्कर पहिलाको भनेर पत्र पत्रिकामा आएको छ, तपाईँको पछि वेबसाइटबाट नि आफ्नो नाम हटायो डिबीले।
हजुर।
उहाँ ठमेल कि कतातिर मान्छे बेच्ने काम गर्दैन थिए।
तर तपाईँहरू यो काण्डमा चाहिँ निष्कर्षमा पुगेर छोड्नुहुन्छ नि त होइन?
भन्नुहोस् न।
हजुर।
अब अर्को तपाईँ पौडिनु होला एमसिसीको दलाल पौडिनु भने सोडी मागले जेल जान्छन्। अब अर्को कृष्णबहादुर महरालाई ल्याएर औषध उपचार गराएर पठाइहाल्नुभयो, पठाउनु भयो नि त।
ओ हो।
अब त्यसपछि अहिले पनि उपराष्ट्रपतिलाई पौडिन सक्नुहुन्न तपाईँ, अहिले पनि क्यान्टोनमेन्ट घोटालाको नाइकेलाई पौडिन सक्नुहुन्न, अहिले पनि गिरिबन्धु टी स्टेटको नाइकेलाई पौडिन सक्नुहुन्न, अहिले पनि 70 करोडलाई पौडिन सक्नुहुन्न, अहिले पनि निर्मलाका हत्यापछिका बलात्कारीलाई पौडिनुहुन्न, किन त्यतिखेरको गृहमन्त्री अहिले एमालेको ठुलो मान्छे हो रामबहादुर थापा बादल, पौडिन सक्नुहुन्न तपाईँले।
हजुर हजुर हजुर।
अनि तपाईँ जहाँ कामै गर्न नसक्ने मान्छे किन साँठगाँठ गरिराख्नु भएको छ? तपाईँ यता आउनुहोस् भने क्या, हामीसँग आउनुहोस्, या आउनुहोस् न हामीसँग।
ए बोलाइरहनु भएको छ तपाईँले?
तपाईँ हामीले कमसेकम यसरी काण्ड त मच्चा छैन, तपाईँ हामीसँग आउनु भने
के फेरि अर्को समीकरण बनाउन आउनुहोस् भने हो तपाईँले? यसो बोलाइरहँदाखेरि यो सरकार टिक्दैन।
सरकार त टिक्दैन नि, लेखेर राख्नुहोस् न कति महिना के आधारले टिक्छ?
कति दिनको हो ल? त्यसरी म लेखेरै राख्छु कति दिन।
होइन दिन त म ज्योतिष होइन, तर यो लामो जाँदैन। के आधारले जान्छ? कुन आधारले जान्छ?
वामपन्थीहरूको सरकार हो रे नि त।
कति छन् वामपन्थी?
यसरी झलनाथ खनालले हिजो मात्रै टेबलमा बसेर भन्नुभयो अब 81 साल वामपन्थीको वर्ष हुन्छ।
के रवि लामिछाने वामपन्थी हुन्? उपेन्द्र यादव वामपन्थी हुन्? हुन् वामपन्थी?
होइन नि तिनीहरू त।
अनि के को वामपन्थीको सर? वामपन्थी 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 एक भयो भनेपछि त सरकार बन्ने भोट पनि पुग्दैन तिमीहरू। के को वामपन्थी?
त्यसो भए यो वामपन्थी होइन।
होइन। त्यो भावनाले म अहिले पनि यो टेलिभिजनबाट के भन्छु, रविजी हेर्नुहोस्, तपाईँको पार्टीभित्र दुईजना मान्छे साह्रै खुसी छन्।
हजुर।
एउटा सोडी माग्ले खुसी छन्, किनकि तपाईँलाई दुईवटा मुद्दा लाग्छ भन्ने सोडी माग्लेलाई थाहा छ, एउटा सहकारीको मुद्दा लाग्छ भन्ने पनि थाहा छ, एउटा पासपोर्ट सहकारीभन्दा डेन्जर पासपोर्ट हो त्यो पनि थाहा छ मलाई। प्रचण्डले तपाईँलाई अहिले बलिको बोको बनाउनु भएको छ, किनभने तपाईँले पहिला कसरी गर्नु, पहिला अमेरिकाको नागरिक बन्नुभयो, त्यसपछि यता आउनुभयो, तपाईँले गल्ती गरेको पनि थाहा छ मलाई, बिचरा तपाईँले जानेर गरे होइन, त्यो पनि म तपाईँलाई बुझ्छु, किनभने अब अलिकति कानुन पढ्नु भएको छैन तपाईँले, त्यो आफूले पढेन भने पनि कैयौँ कुरा हामीले जान्दैनौँ, सुन्नु पर्यो होइन, जस्तो अब सुन्नु पर्यो, किनभने हरेक कुरामा हामी कोही मान्छे पनि सफल हुँदैनौँ।
हजुर हजुर। पढेको मान्छेले भनेको नि सुन्नु पर्यो नि त होइन? यथार्थ सत्य कुरा त मान्नुपर्छ। हो हो ओ त्यो त
कैयौँ कुरा तपाईँलाई थाहा छ, कैयौँ मलाई थाहा छैन। तपाईँले के गरिदिनु पर्थ्यो त्यतिखेर, तपाईँले के गर्नुभयो म स्पष्ट बताइदिउँ। पहिला तपाईँले नेपालको नागरिकता लिनुभयो, तपाईँ अमेरिका जानुभयो, नेपालको नागरिकता क्यान्सल भयो, अमेरिकाको नागरिक बन्नुभयो, पछि तपाईँ देश बनाउँछु भनेर नेपाल आउनुभयो। नेपाल आएपछि तपाईँले अमेरिकाको नागरिकता त्याग्नुभयो, तर नेपालमा के गर्नुभयो भने नेपालमा आउने बित्तिकै पुरानो नागरिकता प्रयोग गर्न पाइँदैन, त्यो कुरा तपाईँलाई थाहा थिएन, किनकि त्यो पढ्नु भएको थिएन तपाईँले। पुरानो नागरिकता प्रयोग गर्न नपाउने नेपालमा कानुन छ, त्यो अहिले तपाईँका लागि बनाइदिएको कानुन होइन, फेरि केही तलका साथीहरूले रविका लागि बनाइदिया होइन, यो रवि लामिछाने जन्मिनभन्दा अगाडिको कानुन हो फेरि यो, बुझ्नुभयो?
हजुर हजुर हजुर
त्यो कानुनमा के हुन्छ भने एकपटक नागरिकता त्याग गरिसकेपछि त्याग गरेको नागरिकता पुनः प्रयोग गर्न पाइँदैन। तपाईँले सानो यत्रो मात्र काम के गरिदिनु पर्थ्यो भने त्यो नागरिकता जुन प्रयोग गर्नका लागि तपाईँले पुरानो नागरिकता प्रयोग गर्नुभन्दा अगाडि सिडिओ काठमाडौँ सिडिओ कार्यालयमा गएर मैले अमेरिकाको नागरिकता त्यागेँ, मैले नयाँ नागरिकता पाऊँ भनेर तपाईँले नागरिकता लिनुपर्नेमा तपाईँले लानु भएन, पुरानै आफ्नै घरको खल्तीमा दराजमा राखेर नागरिकता प्रयोग गरिदिनु भयो। प्रयोग गरेर त्यो प्रयोग मात्र गर्नु भएन, त्यो नागरिकताका नाममा तपाईँले पासपोर्टसम्म बनाउनु भयो, पासपोर्ट बनाएर देश विदेश घुम्नुभयो।
हजुर
किन त्यो नागरिकता अहिलेको जस्तो डिजिटल सिस्टम भइदिए भए तपाईँको त्यो नागरिकतै नक्कली भनेर त्यतिखेरै सरकारले तपाईँलाई पासपोर्ट दिँदैन थियो। त्यतिखेर तपाईँले पासपोर्ट लिँदाखेरि डिजिटल सिस्टम थिएन, ढड्डामा हुन्थ्यो।
हजुर
ढड्डामा हेर्दाखेरि तपाईँको नागरिकता त यता क्यान्सल त गरेको थिएन तपाईँले, अमेरिकाको नागरिकता लिँदाखेरि यता क्यान्सल गरेको थिएन नि त, तपाईँले त अमेरिकन एम्बेसीमा पो क्यान्सल गरेको थियो त, नेपालमा त क्यान्सल गरेको थिएन नि त।
हजुर हजुर
अनि त्यो नागरिकताले तपाईँले पासपोर्ट निकालेर कहाँ घुम्नुभयो? अस्ट्रेलिया जानुभयो, जापान जानुभयो, कोरिया जानुभयो, विभिन्न देशमा घुम्नुभयो तपाईँ। फेरि नागरिकता ऐन 2074 को धारा 21 ले के भन्छ भने कुनै पनि मान्छेले नक्कली डकुमेन्ट प्रयोग गरेर नागरिकता या पासपोर्ट लगेको भेटिएमा त्यसलाई 3 वर्ष जेल सजाय वा 5 वर्ष जेल सजाय, 3 देखि 5 वा 3 देखि 5 लाख जरिवाना वा दुवै सजाय हुने भनेर नेपालको संविधान र नेपालको कानुनले लेखेको छ।
हजुर हजुर तर गृहमन्त्रीज्यूले मैले विषय सल्टाइसकेँ भन्नुहुन्छ त फेरि।
सुन्नुहोस्, त्यो कहाँबाट सल्टाउनु, त्यो सल्टाउनै नमिल्ने मुद्दा हो त।
ए
अनि त्यो मुद्दा प्रचण्डको हातमा छ, मलाई पनि थाहा छ, स्वर्णिम वाग्लेलाई पनि थाहा छ, नेपालका धेरै विद्यावालालाई थाहा छ, तर दुवै कतारतिर गएका साथीहरूलाई थाहा छैन फेरि यो कुरा।
अँ
त्यही भएर तपाईँहरू तल गएर लेख्नुहुन्छ होला। म तपाईँलाई आज सजेस्ट दिँदैछु, किन फोनमा कुरा गर्नुहुन्न तपाईँ, तपाईँलाई मैले एकखेप भेटेर भने पनि हो
अँ ए संवादमा कुरा गर्नु त्यति तपाईँले सहयोग गर्नुभएको मान्छे।
होइन, उहाँलाई त मैले भेटेर पनि भने हो, यस्तो यस्तो छ है, तपाईँ होसियार हुनु भनेर, किन तपाईँको शुभचिन्तकका हिसाबले भन्दैछु म।
अँ
अनि प्रचण्डले अहिले के गरेका छन्, त्यो नागरिकताको मुद्दा चल्ने अधिकार कोसँग हुन्छ?
प्रधान।
महान्यायाधिवक्ताको कार्यालयसँग हुन्छ, किन सरकारवादी मुद्दा हो त्यो।
अँ हजुर हजुर।
त्यो मुद्दा सबै सकेर प्रचण्डले कहाँ ल्याएका छन्? महाधिवक्ताको कार्यालयमा ल्याएर राखेका छन्। अनि महाधिवक्ताको कार्यालयमा ल्याएर तपाईँको 21 सिटलाई त्यो के भन्छ, घुम कर्णाली घुम जस्तो के, ऊ यता पनि प्रयोग गर्न मिल्ने, उता पनि प्रयोग गर्न मिल्ने, प्रयोगको पात्र बनाउनका लागि त पासपोर्ट घाँटीमा राखेका छन्।
अँ हजुर हजुर।
अनि प्रचण्डलाई चित्त बुझ्ने बित्तिकै नबुझ्ने बित्तिकै त्यो स्वास्थ्य खोलेर तपाईँलाई जेल हालेर जिन्दगीभरि वडा सदस्य हुन नपाउने बनाइदिन्छन्।
अँ
हो, यो कुराका लागि तपाईँले प्रचण्डलाई साथ दिइराख्नु भएको छ।
हजुर।
म बुझ्छु तपाईँको पीडा, ठिक छ, प्रचण्डलाई साथ दिनुहोस्, तर प्रचण्डको जेठो छोरो नभन्नुहोस् है।
ए उहाँ जेठो छोरै बन्नुभयो त्यसो भए?
ल, प्रचण्डले हिजो कुट भने हामीलाई कुट नआए, प्रचण्डले उ गर भने, ल प्रचण्डले अहिले कृष्णबहादुर महरालाई छोड भनेपछि लुसुक्क, उपराष्ट्रपतिलाई पौडिने होइन बस लुसुक्क, निर्मलाको दोषीलाई के गर्नु लुसुक्क, सब लुसुक्क।
अँ तपाईँले कुटा खानुभयो होइन अस्तिको आन्दोलनमा त?
अनि के गर्ने बिचरा, अनि टेलिभिजन अगाडि बोलाउने, युट्युब बोलाउने, आकाश पातल गए पनि छोडेनन् भन्ने किन भन्न पर्यो?
अँ
ड्याम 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 गरे भयो त चाबी आफ्नो हातमा छ। हिजो उहाँ गृहमन्त्री नभइदिए भए त्यो भन्न मिल्थ्यो।
अँ
मैले सत्य कुरा गरेको छु है फेरि, अब कसैलाई चित्त बुझ्दैन होला, नबुझोस् नबुझोस्।
हजुर हजुर। होइन के हो भन्ने कुरा त यथार्थ त भनिदिनु पर्यो नि, थाहा हुनु पर्यो जनतालाई पनि।
अनि अब अहिले प्रचण्डले के गरेका छन्, तपाईँलाई त्यो पासपोर्टको मुद्दा सहकारी सामान्य हो, पासपोर्ट डेन्जर हो नि त।
अँ
अब अहिले महाधिवक्ता कार्यालयले के भनिदियो तपाईँलाई प्रयोग गर्नलाई, यो मुद्दा नचल्ने भनेको छ। त्यो महाधिवक्ता को हुन्छ गृहमन्त्रीज्यू? तपाईँलाई थाहा छ नि, महाधिवक्ता प्रधानमन्त्री जो हुन्छ त्यसैले नियुक्ति गर्छ।
हजुर हजुर। माकुराको जालमा जसरी उहाँ फस्नु भएको छ त्यसो भए गृहमन्त्रीज्यू प्रचण्डज्यूले फसाइरहनु भएको छ है, उहाँलाई प्रयोग गरिरहनु।
किन फसाउनु? गल्ती उहाँले गरे, आफूले गल्ती गर्नु, गल्ती अनुसार फस्यो नि, आफै कसरी जानेर फसायो र?
अँ
तपाईँले त्यसै गरी ल तपाईँलाई म भन्छु, तपाईँ अहिले नेपालको नागरिकता हुनुहुन्छ, भोलि तपाईँ जापान जानुभयो, नेपालको नागरिकता त्याग्नुभयो, त्यागेको नागरिकता ल्याएर फेरि प्रयोग गर्नुहुन्छ, त्यही नागरिकताले तपाईँले पासपोर्ट ल्याएपछि त तपाईँको डकुमेन्ट त नक्कली भयो नि त।
हजुर। अँ भयो,
अनि तपाईँलाई चाहिँ भोलि त्यो पासपोर्ट निकालेपछि अनि त्यो लगाएपछि अनि तपाईँ भोलि जेल जानुहुन्छ कि नै?
दोहोरो नागरिकता लिनै पाइँदैन नि। हजुर। तर म त जानै पर्छ, नैतिकताको आधारमा जानुपर्छ।
तपाईँ जाने त रवि किन नजाने? म यही त भन्छु के दुई चारजना फेसबुक र सामाजिक सञ्जालमा सबैले वाउ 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 गरेर बस्ने हो?
अँ भगवान् होइनन् कुनै पनि मान्छे, गल्तीलाई गल्ती भनेर हामीले ढाकछोप चाहिँ गर्नु भएन।
हो, यो गल्ती तपाईँको छ, तपाईँको गल्ती छ, त्यसैका लागि तपाईँले प्रचण्डलाई बाबा मानिराख्नु भएको छ। तर बाबा मान्नु पर्दैन, हामीसँग आउनुहोस्,
तपाईँहरू चाहिँ बचाउनुहुन्छ फेरि?
हामी बचाउने कुरा होइन। तपाईँ अहिले गृहमन्त्री भएको बेला फैसला गरिदिनुहोस् न, किन लुकाएर राख्नु भएको छ? सत्य भएपछि तपाईँ बचिहाल्नुहुन्छ, असत्य भए दोषी सबैले जेल जानुपर्छ।
हजुर। अँ
सुशासनको काम गर्ने, सुशासन त मेरा काका छोरा नाम ल, सुशासन सुशासन भन्ने हो भने मुखले बोलेर हुन्छ? राज्यसभाका सांसदहरू संसदमा के भन्छन्?
प्रधान सर्भिस डेलिभरी, सुशासन, भ्रष्टाचार अन्त्य गर्ने धेरै कुरा।
मुखले किन भन्ने हो? अहिले मुखले भन्न हामीलाई सुहाउँछ, किनकि हामी सरकारमा छैनौँ नि त।
हजुर
भोलि तपाईँ सरकारमा गएको बेला तपाईँले मुखले भन्न सुहाउँछ? अहिले उहाँहरूको हातमा चाबी छ नि त, गृह मन्त्रालय उहाँहरूको हातमा छ।
हजुर।
अब अहिले सुमनाले हिजो को को दुईजना मान्छे पक्राउ गर्ने के के भनेर आज निकाल्नु भएको छ, धन्यवाद तपाईँलाई। तर त्यो दुईजना कतिजना छ सातजना मान्छेले निकाल्नु भएको छ, पक्राउ गर्ने कसले हो?
औ हो,
को पक्राउ गर्ने भन्नुहोस् त मलाई?
गृहमन्त्रीज्यूले आदेश दिने हो, पक्राउ गर्ने हो।
अनि पक्रे भइगयो त, पक्रे भइगयो त, लगेर थुने भइगयो त, थुन्नुहुन्छ फेरि, किनभने यी राजनीतिक व्यक्ति होइनन्, यो थुन्न सजिलो छ।
हजुर हजुर। अँ अँ
र यदि हिम्मत र दम छ भने विप्लवलाई थुन्नुहोस् त। काठमाडौँ जिल्ला अदालतले पक्राउ जारी गरेको छ, मान्छे मारेको छ विप्लवलाई जिल्ला अदालतले पक्राउ जारी गरेको छ त,
कसलाई? विप्लवलाई। हजुर। अँ सक्नुहुन्छ नि विप्लवलाई थुनेर देखाउनुहोस्।
देखाउनुहोस् न त यदि हिम्मत छ भने।
यो सरकारलाई चुनौती तपाईँको।
चुनौती होइन, दम छ भने गएर देखाउनु न। अनि पञ्चा सिंहलाई थुन्नुहोस् त, कालीकोट एकजना विद्यार्थीलाई घाँटी रेटेर मार्नु भएको छ।
अँ हो, पञ्चा सिंहको त यो पहिलेदेखि नै आइरहेको छ यो।
विप्लव पनि पहिलेदेखि आएको छ त, तपाईँले पनि नदेखायो होला कि डर लाग्छ बाहिर आएर बोमा हानिदिन्छ कि भनेर।
हामीलाई के को डर? हामी सत्य कुरा बोल्ने हो नि, समाचारमा जे आयो त्यो कुरा भन्ने हो।
अनि ल गृहमन्त्री समाचार होइन नि, प्रमाणित हुने अदालतले, कि त अदालतको न्यायाधीशले कारवाही गर।
हजुर। अह तपाईँले प्रमाण भए सहित बोलिरहनु भएको छ त्यसो भए यी अह
मैले किन अप्रमाणित बोल्नु? गएर काठमाडौँ जिल्ला अदालतमा हेरे भएको त, पत्र पत्रिका लेख्या हो, काठमाडौँ जिल्ला अदालतले विज्ञप्ति निकालेको छ।
अह हजुर। अह तर यस्ता व्यक्तिहरूलाई किन सरकारले चाहिँ खुलेआम छोडिदिन्छ?
हो। ल जुन दिन रवि लामिछानेले, जुन म रवि लामिछानेको समर्थन
समस्या यहाँ पनि भएको अपराधीहरू खुलेआम हिँड्ने, सोझा सिधा जनता चाहिँ यस्तामा फस्ने।
अब कसलाई पक्रिनुहुन्छ थाहा छ? फन्डा ल्याउने त्यो बिचरा ती शिक्षाविदहरू तिनीहरू पक्रिन के गाह्रो छ त? न राजनीतिक पहुँच हुन्छ न केही हुन्छ, कर्मचारी पक्रिन के गाह्रो छ?
हजुर हजुर, सामान्य नागरिक पनि
एउटा एसपीलाई वल्लो जिल्लाबाट पल्लो जिल्ला सरुवा गर्नु कति ठुलो कुरा हुन्छ? केही गाह्रो हुन्छ? केही गाह्रो हुँदैन।
हजुर।
त्यो त गृह सचिवले पनि गर्छ, सिडिओले पनि गरिदिन्छ, कोही ठाउँमा मन्त्री नै चाहिँदैन।
हजुर,
होइन। ल अब म अहिले नामै भन्छु, बालकुमारीका घटनाका दोषीका मुख्य मान्छे नारायण काजी श्रेष्ठ र प्रकाश ज्वालालाई पौडेर देखाउनु भयो भने म भोलिपल्टका दिनदेखि रवि लामिछानेलाई कहाँ हाल्छु ल?
दुईजना व्यक्ति नारायण काजी र प्रकाश ज्वाला।
किनभने मैले भने होइन, यो रवि लामिछानेले संसदमा बोले यी दोषी हुन्, पक्राउ गर्नु पर्यो भनेर माग राखे।
ए,
रवि लामिछाने म सँगै बसेर अगाडि पछाडि नहुँदाखेरि एउटा 138 किलो सुनकाण्डको फोन नम्बर सहित अहिलेका अर्थमन्त्री वर्षमान पुनको नाम आएको छ, त्यो छानबिन गरेर दोषी पक्राउ गर्नुहोस्।
उहाँ मन्त्री नहुँदाखेरि। हजुर, ओ
दुई। तेर्सो गिरिबन्धु टी स्टेटमा केपी शर्मा ओली लगायतका मान्छे दोषी हुन् भनेर अदालतले सम्म भनिसक्यो, तिनलाई पक्राउ गर्नुहोस्। तिन। अर्को चौथो मुद्दा उपराष्ट्रपतिका जेठा छोरा र उपराष्ट्रपति स्वयं आफै सुनकाण्डमा दोषी हुन् भनेर भिडियो कलसहित भिडियो सहित आएको छ।
हजुर,
3 4 यिनलाई पक्राउ गर्नुहोस्।
हजुर
पाँचमा म हावा कुरा गरेको छैन, पाँचमा
हजुर, होइन, उहाँहरूले बोलेका संसदमा भनेका कुराहरू तपाईँले यहाँ दोहोऱ्याइरहनु भएको छ।
अब यो अनि निर्मलाका हत्याकाण्डका दोषीलाई पक्राउ गर्नु भन्नुहुन्थ्यो। उहाँले कोर टिमलाई 72 घन्टामा छानबिन गर्छु भने होइन, उहाँको आफ्नो पार्टीभित्रको 72 दिन गइसक्यो, 72 महिना जान लागिसक्यो, 72 दिन त गयो त।
ओ
ल ती कोर टिम कोन सार्वजनिक गराउनुहोस्, तपाईँले त भनेको थियो नि त।
हजुर हजुर,
अनि 72 घन्टामा निर्मलाको हत्यारालाई दोषीलाई पत्ता लगाउँछु भने होइन, हिजो टेलिभिजनबाट अस्ति गृहमन्त्री नहुँदाखेरि भने होइन, आज 72 दिन 37 दिन भइसक्यो, ल तिनलाई पक्राउ गर्नुहोस्। त्यसपछि अर्को शालिग्राम पुडासैनीको हत्यारालाई 3 घन्टामा पक्राउ गर्छु म गृहमन्त्री भएँ भने हो कि होइन? अहिले देखाइदिउँ, ल तिनलाई पक्राउ गर्नुहोस्, भोलि एउटा दिन रवि लामिछाने म कहाँ हाल्छु ल।
हजुर, यो व्यवस्था परिवर्तन गर्नुपर्छ भने तपाईँहरू लाग्नुहुन्न, यो व्यवस्थालाई ठिक हो भनेर।
यो व्यवस्थाले गर्न दिँदैन रविजी भन्ने कुरा थाहा छ त, अनि किन प्रचण्डको लङ्गटिया यार बन्नुहुन्छ?
उहाँले यति काम गर्नुभयो भने व्यवस्थालाई पनि तपाईँहरू स्वीकार्नुहुन्छ त? त्यसो भए
व्यवस्था के? व्यवस्था त यो हिसाबले भन्दैन। ल गराएर देखाउनु, मैले रवि लामिछानेलाई व्यक्तिगत रूपमा सहयोग गर्छु भने
उहाँले बोलेका 4-5वटा मुद्दाहरूमा चाहिँ उहाँले काम गरेर देखाउन सक्नु पर्यो।
सक्नुहोस् न। अनि टेलिभिजनमा बोल्नु पनि पर्दैन, युट्युबमा कराउनु पनि पर्दैन, अनि तपाईँको स्वकीय सचिव दिपक बोहरा पछाडि त्यो आइफोन क्यामेरा बोकेर पछि पछि कुद्नु पनि पर्दैन, पर्दैन हजुर।
अब जति पनि बोल्नु भएको छ नि उहाँहरूले संसदमा सांसद हुँदा मन्त्री बनिसक्नु भएको छ, काम गर्न सक्ने स्थिति छ कि छैन अवस्था?
गर्न सक्नुपर्छ
खबरदारी हो तपाईँहरूको।
र हाम्रो खबरदारी होइन, समर्थन हो। अब तपाईँले सबै कुरा गर्दाखेरि यो ज्ञानेन्द्र शाही त रविको विरोधी भएछ भन्दै थिएन योदेखि, बिचरा रविलाई मैले बचाइराखेको छु।
होइन, तपाईँले धेरै कुरा यहाँ भनिरहनु भएको छ, चिन्ता व्यक्त गर्नु भएको छ तपाईँको पार्टीको मुद्दामा
अनि किन रवि लामिछाने सकिनु भनेको नयाँ शक्ति सबै सकिनु हो। मैले हर्कले रवि लामिछानेको विरोध गर्दाखेरि हर्कको विरुद्धमा मैले स्टेटमेन्ट दिएको, यसरी विरोध नगराए नयाँ शक्ति सकिनु भनेको त यहाँ के को नयाँ हुनु हजुर? काङ्ग्रेसमा जो मान्छे काम लागेको छैन अवसरवादी, त्यसलाई ल्याएर पार्टीमा होल्ने, माओवादीमा जसले अवसरवादी इलामको मिलन लिम्बूलाई भोट हाल्नुभन्दा माओवादीले हाले भइगयो त, त्यही मिलन लिम्बू होइनन्, लाल सलाम प्रचण्ड अमर हुन् भन्दै हिँड्ने तिनै मिलन लिम्बू होइनन्।
स्वतन्त्र पनि हुनुभयो बिचमा फेरि अब
के का स्वतन्त्र हुनु नि, त्यो नाटक गरे नि, के को स्वतन्त्र हुनु अनि के को पहिचान, कहाँको पहिचान? त्यही मिलन लिम्बू नै माओवादी भएको बेला त्यही माओवादीले कोशी प्रदेश सार्वजनिक गरे होइन, माओवादीकै सरकार भएको बेला कोशी प्रदेश सार्वजनिक गरे होइन।
अब मुलुकलाई त हामीले निकास दिनै पर्छ। यहाँले धेरै समस्या यहाँले बताइसक्नुभयो वर्तमानको, किनकि नयाँ वर्षमा पनि हामी प्रवेश गर्दैछौँ।
निकास दिनलाई आन्दोलन गर्ने, यो व्यवस्था परिवर्तन गर्ने, व्यवस्था परिवर्तन गर्ने, व्यवस्था परिवर्तन।
80 साल जे जस्तो रहे तापनि 81 सालमा
अहिले टेलिभिजनहरू भोकभोकै बन्न लागिसके, मलाई थाहा छैन भित्री कुरा, त्यही भएर त ग्यालेक्सी बन्द भयो, टेलिभिजन बन्न लागे, जनता बन्न लागे, किन थाहा छ?
हजुर टेलिभिजन मात्रै जनता सबै मर्न लागिसके। शिक्षा स्वास्थ्य सबै क्षेत्र अस्तव्यस्त छन् अहिले।
यस्तो व्यवस्था ल्यायौँ कि जुन व्यवस्थाले बेरोजगारी सिवाय केही पैदा गरेन।
हजुर
कल कारखाना उद्योग भइदिए भए, यही पाटनको औद्योगिक क्षेत्र चलिदिए भइदिए भए, आज तपाईँ यहीँ नजिकै हुनुहुन्छ, यो माउन्टेन टेलिभिजन नजिकै छ, तपाईँलाई कसैलाई चन्दा दे भन्नु पर्थ्यो?
हजुर,
पाटन औद्योगिक केन्द्रका काष्ठकलाको प्रचार मात्रै गरेर विश्वभरि आज भारतका टेलिभिजन हेर्नुहोस् त कति धनी छन्, किनकि भारतको एउटा डाबरको प्रचार मात्र एउटाले पाइदियो भने उसको 10 वर्ष चल्छ।
हो,
अब उद्योग कल कारखानातिर खोल्नतिर लागौँ न, अनि यही प्रचण्डले ल्याएको प्रचण्ड पद जगाउनलाई अनि रवि लामिछाने लाग्ने पछाडि हिजो मनिष झाले संसदमा बोल्नुभयो, उहाँले के बोल्नुभयो?
ओ
हामी यही व्यवस्था र प्रचण्ड पद जोगाउँछु भन्नुभएको छैन संसद।
हो, तपाईँपछि लगत्तै उहाँले बोल्नु भएको छ।
मभन्दा अगाडि बोल्नुभयो, मैले पछि जवाब दिएँ।
ओ ओ जवाफ तपाईँले दिनुभएको थियो।
प्रचण्ड पद जोगाउनलाई आएको नयाँ साथीहरू, मनिष झालाई चुनाव जितेर देखाउनुहोस् भन्नुहोस् न त।
ओ हजुर।
तपाईँले चुनाव जितेर आएको मनिष झा
भनेपछि यी सबै समस्याको जग भनेको यही सङ्घीयता हो। सङ्घीयता खारेजी भयो भने पर्छ, राजसंस्था आउने सम्भावना त देख्नुहुन्छ त।
खारेज गर्नै पर्छ। सङ्घीयतामा के को पहिचान?
त्यसो भए जनमत पनि चाहिने होला।
सम्भावना नभइदिए भए आज हामीले किन चुनाव जित्थ्यौँ हजुर?
होइन, मैले देख्यो होला, तपाईँको ठाउँबाट देख्नुभयो होला, त सरकारको ठाउँबाट अझ पनि सरकारले तपाईँहरूलाई हेको दृष्टिकोणले केही होइन, काम नलाग्ने, अब हिजो अस्तिको आन्दोलन झन् यो त के पनि होइन रहेछ, तुइसक्यो भनिरहेको छ कि।
अनि नदेखा भए किन राम्रो नदेखा सरकार आज कति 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 गाह्रो भयो बिचराहरूलाई। टाढा सुन्नु न, अस्तिसम्म हामी सरकारको विरुद्धमा थिएनौँ, हिजोबाट विरुद्धमा भयौँ, आज दाँतबाट पसिना निक्लिएको छ यिनीहरू।
हजुर।
किन संसारमा थाहा छ, अपराधी जति ठुलो शक्ति भए पनि यदि अपराधीले विरोध गर्यो भने कुनै पनि मान्छेलाई डर लाग्दैन। यदि भित्री आत्मादेखि सच्चा मनदेखि यदि कसैले सच्चा र साधुले विरोध गर्यो, एकजना साधुले विरोध गर्नु र 1 लाख अपराधीले विरोध गर्नु बराबर शक्ति हुन्छ।
अब जाँदा जाँदै अन्त्यमा के भन्नुहुन्छ त्यसो भए तपाईँहरूको आन्दोलन?
हामीले विरोध गर्यौँ। अवस्था र व्यवस्था परिवर्तन गरौँ।
हजुर।
रवि लामिछानेजी प्रचण्डको लङ्गटिया यार बन्न छोडिदिनुहोस्। अहिले पनि तपाईँलाई अप्सन छ, तपाईँले प्रचण्ड पथले तपाईँलाई जोगाउँदैन। र अहिले पनि इलाममा जो चुनाव भइरहेछ, घन्टीलाई भोट हालेर जिताएर लास्टमा आउने प्रचण्डसँगै हो, त्योभन्दा बरु माओवादीले भोट हाल्दा हुन्छ। कमसेकम लास्टमा आएर उही प्रचण्डसँगै मिल्ने हो त, अनि के हालेर के काम भने उही प्रचण्ड पथै जोगाउने हो।
अरू केही भन्नु छैन जनतालाई? तपाईँहरूको आन्दोलनको बारेमा चाहिँ के छोटोमा केही छ?
हामी देशव्यापक जान्छौँ, जाने हो, कुनै हिसाबले पनि जाने हो, फालेरै छाड्ने हो, गरेरै छाड्ने हो।
देशभरि अब बृहत रूपमा जाने, नयाँ सालमा नयाँ अगाडि योजना एजेन्डा यही हो, परिवर्तन गरेरै छाड्ने हो। त्यसो भए 81 साल चाहिँ राजसंस्था ल्याउने साल हो त्यसो भए।
सायद होइन 81 साल हो भनेर म तोक्दैन, 81भन्दा अगाडि पनि आउन सक्छ, पछाडि पनि आउन सक्छ, र जनताले ल्याउने हो, फेरि हामीले होइन। हस्, धन्यवाद,
जाँदा जाँदै नयाँ वर्षको यहाँलाई धेरै धेरै शुभकामना छ।
धेरै धेरै शुभकामना। हस्, धन्यवाद।
हस् हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता हुनुहुन्थ्यो ज्ञानेन्द्र शाही। उहाँसँग विशेष गरी उहाँले चैत्र 27 गते एउटा जनआन्दोलन गर्नुभएको थियो। त्यो जनआन्दोलन र सँगसँगै राप्रपाको एजेन्डा र मुलुकमा भइरहेका समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।